नेतृत्व निम लामो शेर्पालाई अगाडि आइदिनको लागि अनुरोध गर्दछु भने वरिष्ठ नेता अशोक कुमार राईज्यूलाई खदा लगाएर सम्मान गरिदिनको लागि म आग्रह गर्दछु। त्यसै गरी 10कै वडा सदस्य प्रेमबहादुर लिम्बूज्यूलाई पनि अगाडि आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो 12को अध्यक्ष लेखमान आवाजुङ लिम्बूज्यूलाई पनि अगाडि आइदिन अनुरोध गर्दछु। त्यसै गरी 12कै वडा सदस्य उमेश वनेमलाई पनि म अगाडि आइदिन अनुरोध गर्दछु। त्यसै गरी हाम्रो महिला सदस्य मिश्र राईज्यूलाई पनि अगाडि आइदिन अनुरोध गर्दछु। र त्यसै गरी शान्ति कुमारी थापा मगरलाई पनि अगाडि आएर आइदिनको लागि म अनुरोध गर्दछु। हाम्रो वरिष्ठ नेताज्यूको समय एकदमै छोटो भएको कारणले गर्दाखेरि हामीले उहाँलाई केही समय कुराएर भए पनि हामीले कार्यक्रममा अगाडि बढाएको जानकारी गराउँछु। र आजको दिन हामीले ढिलै भए पनि हाम्रो वरिष्ठज्यूको हातबाट चाहिँ हामीले सुरु गरेकोले गर्दाखेरि हाम्रो वडा नम्बर 12 र वडा नम्बर 10 मा चाहिँ हाम्रो जनता समाजवादी पार्टीको उम्मेदवारहरूले अत्यधिक बहुमतले विजय हुन्छ भन्ने मैले पनि परिकल्पना गरेको छु र हाम्रो सम्पूर्ण वडावासीहरूले उहाँहरूलाई अत्यधिक बहुमत दिएर चाहिँ पहिचान, सङ्घीयता, सुशासन, समृद्धि र सदाचार, स्थानीय सरकार समृद्धिको मूल आधारको नारालाई चाहिँ मध्यनजर गर्दै उहाँहरूलाई अत्यधिक बहुमतले जिताइदिनु हुनको लागि म सम्पूर्ण वडावासीहरूमा अनुरोध गर्दछु। र तपाईँहरूको घर आँगन र घर दैलो कार्यक्रममा तपाईँहरूको माझ आज हाम्रो उम्मेद्वारज्यूहरू आउनुहुनेछ। हर्षोल्लासपूर्ण रूपमा तपाईँहरूकोमा मत माग्दै 5 वर्ष कार्यकालको लागि तपाईँहरूको सेवा बनेर आउनुहुनेछ। तपाईँहरूले सेवा गर्ने मौका दिनुहुनेछ।
हेलो, हजुर रविवार। हेलो हेलो। चुनाव प्रचार प्रसार समितिका संयोजकज्यू, नगर अध्यक्षज्यू, उम्मेद्वार साथीहरू, अरू उपस्थित नगरका नेतागण, यहाँ घरमुली भनौँ अथवा धरान नगरको हाम्रो गार्जियन भनौँ केन्द्रीय सदस्य दुर्गामाया लिम्बूज्यू, हाम्रो यहाँ समन्वयकर्ता केन्द्रीय सदस्य हाम्रो दलमर्दन कामीज्यू, नाम अलिक बिर्सँदैछु उहाँ, उपस्थित सबै साथीहरू, आज यहाँहरूले यो वडामा घर दैलो कार्यक्रमको शुभारम्भ गर्ने अवसर दिनुभएको छ। त्यसको निम्ति यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र हार्दिक शुभकामना छ। यहाँहरूले घर दैलोका माध्यमबाट सम्पूर्ण यो वडावासी दाजुभाइ दिदीबहिनीहरूको हृदय जित्नुहुनेछ, मनमा बास गर्नुहुनेछ र त्यसलाई 30 गते मतको रूपमा, भोटको रूपमा परिणत गर्नुहुनेछ। कामबाट, निरन्तर कामबाट, मेहनतबाट, प्रयत्नबाट नै हामीले जनताको मन जित्ने हो, अरू कुनै तरिका छैन। त्यसो भएको हुनाले काम गरेर, सेवा गरेर, निरन्तर उहाँहरूसँग सम्पर्क बनाएर, सम्बन्ध बनाएर पार्टीको परिचय, पार्टीको पहिचान, पार्टीको विचार, सिद्धान्त, यसको झन्डा, यसको चुनाव चिन्हलाई जनताको मनमा स्थापित गर्ने र व्यवहारिक हिसाबले भोलि मतदानमा रूपान्तरण गर्ने जिम्मा यहाँहरूको काँधमाथि छ। यसपटक स्थानीय तह निर्वाचन 2079 को धरान उपमहानगरपालिकाको निर्वाचनको सिलसिलामा यो वडाको महारथी, सारथी, यो वडाको योद्धा तपाईहरू रहनु भएको छ। आफ्नो कर्तव्यबाट विचलित नभइकन निरन्तर लागिरहनुहुनेछ। यो युद्ध हो, निर्वाचन हो, यसमा हार जितको त्यति धेरै महत्त्व हुँदैन जति धेरै महत्त्व जनताको बीचमा आफ्नो विचार, आफ्नो नीति, आफ्नो सिद्धान्त, आफ्नो पार्टीको पहिचानलाई स्थापित गर्न हुन्छ। राजनीतिक रूपले हामीले हार्ने ठाउँै छैन। राजनीतिक रूपमा हामीले जित्ने बाहेक अर्को विकल्प छँदै छैन। हामी राजनीतिक हिसाबले विजयी हुनेछौँ, किनकि हाम्रो सही विचारलाई, सही नीतिलाई, मुद्दाहरूलाई जनताले ग्रहण गर्नुहुनेछ, जनताले चाहिँ त्यसलाई आत्मसात गर्नुहुनेछ। भोटमा त के हुन्छ भने एकजना जित्ने, बाँकीहरू सबै हार्ने, त्यस्तो खालको चुनाव प्रणाली हो हाम्रो। यसमा चाहिँ के छ भन्दाखेरि मतदाताहरूको सबैको मतको चाहिँ मूल्य पनि नरहने त्यस खालको अलिक गलत चुनाव प्रणाली पनि हामीले अपनाइराखेका छौँ। यो राज्यले चुनावको प्रणालीलाई नै फेर्नुपर्छ र हरेक मतदाताको मतको मूल्य कायम हुने किसिमबाट चाहिँ जानुपर्छ र अल्पमतले बहुमतमाथि शासन गर्ने होइन, बहुमत जसले पाउँछ उसले नै होइन अल्पमतमाथि शासन गर्ने खालको शासन प्रणालीमा जानुपर्छ, निर्वाचन प्रणालीमा जानुपर्छ, समानुपातिक निर्वाचन प्रणालीमा जानुपर्छ भन्ने हाम्रो मान्यता हो। तथापि अहिलेको संविधानले यो पहिलो हुने निर्वाचित हुने बढीमतीय चुनाव प्रणाली, first past the post system भन्छ, यो खालको चुनाव प्रणाली अपनाइराखेको हुनाले एक भोटले मान्छे जितिहाल्छ, बाँकी अरू हार्छन्, बहुमत मतदाताहरू हार्छन्, अल्पमत मतदाताहरूले चाहिँ नि भोट दिएको मान्छे जित्छ। यस खालको चुनाव प्रणाली नै अलिक त्रुटिपूर्ण पनि छ हाम्रो, त्यसलाई सुधार्नु पर्नेछ, सच्याउनु पर्नेछ। अझै हाम्रो सोचाइ त स्थानीय तहलाई स्वायत्त संस्था बनाउने र नन पार्टिसन, गैर पार्टी चाहिँ निर्वाचन अन्तर्गत चाहिँ यसलाई विकास निर्माणको जिम्मेवारी सुम्पिने, सम्पूर्ण जिम्मेवारी सुम्पिने, बजेट पनि सुम्पिने, अधिकार पनि सुम्पिने, त्यो किसिमको सोचाइ हाम्रो सोचाइ हो। तर जनता समाजवादी पार्टीको सोचाइ अनुरूपको संविधान बन्न अझै बाँकी रहेको छ। त्यसलाई सच्याउनु पर्नेछ, त्यसलाई सुधार्नु पर्नेछ, त्यसलाई परिमार्जन गर्नुपर्नेछ। त्यसो भएको हुनाले पनि जनता समाजवादी पार्टीको महत्त्व नेपाली राजनीतिमा अत्यन्तै धेरै छ। हामी भएनौँ भने, जनता समाजवादी पार्टी भएन भने मुलुक फेरि एकपटक यथास्थितिको शिकार हुनेवाला छ र यो चाहिँ फेरि गतिरुद्ध हुने, गतिहीन हुने र कुनै बिन्दुमा पुगेर फेरि विस्फोटन, अर्को एउटा चाहिँ ठुलो तपाईँलाई चाहिँ आन्दोलन वा सङ्घर्षको विस्फोटन हुने चाहिँ बिन्दुमा पुग्नेछ। त्यो ठाउँमा यो मुलुकलाई पुर्याउनु हुन्न। बारम्बार यो मुलुकलाई चाहिँ नि तपाईँलाई हिंसा र आन्दोलनको सङ्घर्षको ठुलो चाहिँ के भन्दाखेरि सडकको चाहिँ सङ्घर्षको चपेटामा सकभर राख्न नपरोस् र एउटा जनताको मतद्वारा नै, निर्वाचनद्वारा नै निर्वाचित भएर हामीले यो मुलुकको राजनीतिलाई सही मार्गमा, अब शान्ति समृद्धिको मार्गमा, सुशासन, पहिचानयुक्त सङ्घीयता र समाजवादको मार्गमा अगाडि लिएर जान सकियोस् भन्ने हाम्रो चाहना छ। त्यसै कारण हामी जनताको बीचमा निरन्तर छाता चिन्हलाई चाहिँ नि अगाडि सारेर आइराखेका छौँ। हुन त हामी राष्ट्रिय पार्टीहरूमा सबैभन्दा कान्छो पार्टी नै हौँ भन्दा हुन्छ र कान्छो पार्टी भएको हुनाले धेरै जनताले हामीलाई चिन्न बाँकी छ, बुझ्न बाँकी छ, उहाँहरूकामा हामी पुग्न बाँकी छ। यसरी चुनावका माध्यमबाट र अघि पछि पनि हामी निरन्तर जनताको बीचमा जाँदै जाँदै हामी हाम्रो पहिचानलाई, हामी हाम्रो मान्यतालाई, मूल्यलाई, हाम्रो सिद्धान्तलाई, हाम्रो मुद्दालाई हामी स्थापित गर्नेछौँ।
र सम्पूर्ण उत्पीडित जनताहरू, चाहे ती दलित शिल्पी हुन्, चाहे ती आदिवासी जनजाति हुन्, चाहे ती खस हुन् वा आर्य हुन् वा उनीहरू चाहिने मधेसी हुन् वा मुसलमान हुन् वा थारू हुन्, महिला वा पुरुष हुन्, सबैका जो उत्पीडित छन्, जो पीडामा छन्, जो अन्यायमा छन्, जो थिचिएका पिल्सिएका छन्, ती निम्जा निमुखाहरूको आवाजलाई हामी चाहिँ संविधान मार्फत मुखरित गर्नेछौँ, सङ्गठित गर्नेछौँ, अगाडि बढाउनेछौँ। उनको मुक्ति र समान अधिकारका निम्ति हामी चाहिँ लडिरहेका छौँ, लड्नेछौँ। हामीले पहिचान सहितको सङ्घीयताको वकालत गरेका छौँ, जुन नेपालको आवश्यकता हो। त्यसलाई चाहिँ नि यहाँहरूले जनताको बिचमा पुर्याउनु होला। हामी भाषिक समानताको पक्षमा छौँ, हामी सांस्कृतिक समानताको पक्षमा छौँ, हामी जातीय समानताको पक्षमा छौँ, हामी लैङ्गिक समानताको पक्षमा छौँ, हामी क्षेत्रीय समानताको पक्षमा छौँ, हामी धार्मिक समानताको पक्षमा छौँ। सबै हामी चाहिँ नि बराबर मानिसहरू यो धरतीमा जो आएका छौँ, हामी सबै बराबर हौँ। कोही ठुलो छैन, कोही सानो छैन। जन्मले, भाषाले, धर्मले, संस्कृतिले कोही ठुलो हुँदैन, कोही सानो हुँदैन। हामी सब बराबर हौँ र कानुनले सबैलाई बराबर हक दिनुपर्छ, संविधानले सबैलाई बराबर चिन्नुपर्छ, स्वीकार गर्नुपर्छ भन्ने कुरालाई हामीले अगाडि सारेका छौँ। र यही मान्यतालाई बोकेर यहाँहरू जनताको घर दैलोमा पुरा आत्मविश्वासका साथमा जानुहोस् र जनताको विश्वास जित्नुहोस्। मेरो फेरि पनि शुभकामना छ। यहाँहरूलाई जितको लागि अग्रिम बधाई दिएर आफ्नो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, सङ्घीय अभिवादन।
हाम्रो शुभकामना तथा अग्रिम बधाई कार्यक्रम बधाई दिइसक्नु भएको छ। हाम्रो नेतृत्व, हाम्रो लिडर, हाम्रो वरिष्ठ हार्दिक अनुरोध गर्दछु भने 16का उम्मेद्वार हर्कलक्ष्मी राईज्यूलाई अगाडि बढिदिनको लागि म आग्रह गर्दछु। त्यसै गरी हाम्रो धरान 8को अध्यक्ष भगीरथज्यूलाई पनि अगाडि बढिदिनको लागि म हाम्रो वरिष्ठ नेताज्यूको आशीर्वादले उहाँले सफल नेतृत्व गर्नुहुन्छ भन्ने कुरो आग्रह गर्दछु। त्यसै गरी हाम्रो धरान 18बाट नेतृत्व गरेर आउनुभएको वडा सदस्य सीता राईज्यूलाई पनि म अगाडि आइदिनको लागि अनुरोध गर्छु। त्यसै गरी 11बाट नेतृत्व गरेर आउनुभएको 11को वडा सदस्य केदार राईज्यूलाई पनि अगाडि आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र अरू हाम्रो कोही उम्मेद्वार।
अत्याचार, विभेद, दमन, बहिष्कार र असमानताको अन्त्य गराउन जनता समाजवादी पार्टी नेपालका उम्मेद्वारलाई चुनाव चिन्ह छाता।
संघीयता, समावेशिता र पहिचान समृद्धिका लागि।
धरान उपमहानगरपालिका वडा नम्बर 12 को अध्यक्ष पदका लागि सम्बन्धित इमान्दार सङ्घर्षरत व्यक्ति वेदमान सुब्बा, सदस्यहरू उमेश बनेल, मिश्रा राई र शान्ति कुमारीलाई जसपाको चुनाव चिन्ह छातामा मतदान गरी अत्याधिक बहुमतले विजय गराउन जनता समाजवादी पार्टी नेपाल चुनाव प्रचार प्रसार समिति धरानबाट हार्दिक अनुरोध गर्दछ। समाजमा रहेको सबै प्रकारको अन्याय, अत्याचार।